प्लानिङलाई पहिला पहिलाको कन्सेप्टमा परिवार नियोजन भन्थ्यो भने अहिले चाहिँ फ्यामिली प्लानिङलाई परिवार योजना भन्छ है। पहिलाको कन्सेप्टमा फ्यामिली प्लानिङको नेपालीमा चाहिँ परिवार नियोजन भन्थ्यो भने अहिलेको कन्टेक्स्टमा के भन्छ भने परिवारको योजना भनेर चाहिँ भन्छ है। र नियोजन पनि भनिन्छ र नियोजन भनेको के हो भने ओल्ड कन्सेप्ट हो है, योजना भनेको चाहिँ न्यू कन्सेप्ट हो, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट डब्लुएचओले दिएको एउटा डेफिनिसन रहेको छ परिवार नियोजनको है त। डब्लुएचओले एउटा डेफिनिसन दिएको छ परिवार नियोजनको। डेफिनिसन के छ भन्दा family planning is define as way of thinking, way of thinking, अलिकति लामै डेफिनिसन छ यो, way of thinking and living that is adopted voluntarily भन्छ है, that is adopted voluntarily on the basis of knowledge, on the basis of knowledge, attitude and responsible decision by individual, and responsible decision by individual responsible decision by individual and couple in order to promote the health and welfare of family, health and welfare of family, health and welfare of family group thus contributing effectively to social development, thus contributing to social development and country. कति लामो डेफिनेसन छ कि यसको, सोसियल डेभलपमेन्ट एन्ड कन्ट्री, ठिक छ। हेर्नु, अब यो चाहिँ हामी एक एक गरेर बुझ्छौँ यो डेफिनेसनले चाहिँ के भनेको रहेछ भन्ने कुरा। परिवार योजना अथवा नियोजनको डेफिनेसन चाहिँ के भन्छ भने कि यो चाहिँ के हो त भन्दाखेरि भने कुनै पनि इन्डिभिजुअल अथवा दम्पतिले आफ्नो नलेज, आफ्नो धारणाको आधारमा मैले चाहिँ कुन सेवा चाहिँ लिनुपर्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ र मेरो फ्यामिलीको चाहिँ हेल्थ कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ निर्धारण गर्छ है त, ठिक छ। र त्यो फ्यामिलीको हेल्थ राम्रो भएपछि त्यसले चाहिँ के गर्छ त भने सोसियल डेभलपमेन्ट र कन्ट्रीको पनि डेभलपमेन्टमा भूमिका चाहिँ खेल्छ है। मोस्ट इम्पोर्टेन्ट हामी के बुझ्नु पर्यो त भन्दा यो फ्यामिली प्लानिङ एउटा वे अफ थिङ्किङ हो, एउटा विचारको चाहिँ तरिका हो, जसले चाहिँ कसरी चाहिँ एउटा कपल बस्ने भन्ने कुरा गर्छ। Living that is adopted र कुनै पनि सेवा लिँदाखेरि त्यसले आफ्नो इच्छाएको सुविधा लिनु पर्यो भोलिन्टियरली। के को आधारमा त भन्दा नलेजको आधारमा, आफ्नो धारणाको आधारमा उसले आफ्नो के गर्छ त एउटा डिसिजन बनाउँछ कि परिवार नियोजनको कुन सेवा लिने, त्यसपछिबाट चाहिँ के भन्छ भने आफ्नो कतिवटा बच्चा राख्ने, हैन, आफ्नो फ्यामिली कस्तो राख्ने भन्ने कुरा चाहिँ त्यो कपल्सले चाहिँ आफूले भोलिन्टियरली डिसाइड चाहिँ गर्छ। त्यसलाई हामी के भन्छौँ भने फ्यामिली प्लानिङ भनेर भन्छौँ। अब यसको उद्देश्य चाहिँ के छ त, है, यसको अब्जेक्टिभ के छ, किन फ्यामिली प्लानिङ गर्नु पर्यो, यसको उद्देश्य के छ त, हैन? उद्देश्य, मेन उद्देश्य चाहिँ के छ भने to prevent the unwanted pregnancy. एक नम्बरको उद्देश्य फ्यामिली प्लानिङले केबाट रोकथाम गर्छ, प्रिभेन्ट केबाट गर्छ त भन्दा अनवान्टेड प्रेग्नेन्सी। इच्छा छैन प्रेग्नेन्सी हुन, हैन, तर यदि फ्यामिली प्लानिङको मेथड अपनाएन भने आफ्टर the sexual contact के हुन सक्छ त, प्रेग्नेन्ट हुन सक्छ। नचाहँदा नचाहँदै प्रेग्नेन्सी भयो भने त्यसलाई अनवान्टेड प्रेग्नेन्सी भन्छ। त्यसबाट चाहिँ परिवार नियोजनले के गर्छ त, प्रिभेन्ट गर्ने काम चाहिँ गर्छ। अर्को उद्देश्य चाहिँ के छ भने to bring about wanted birth, to bring about wanted birth. कसैको इच्छा छ कि म चाहिँ एउटा बच्चा पाउने, त्यसपछि 3 वर्ष अथवा 2 वर्ष ग्याप गरेर फेरि एउटा बच्चा पाउने। अब बिचमा हैन, मान्नुहोस् कि कसैको एउटा बच्चा भयो हैन, अब फेरि उसले बच्चा पाउन, दोस्रो बच्चा पाउनको लागि बिचमा 3 वर्ष ग्याप गर्नु पर्यो हैन। उसले चाहिँ के तरिका अपनाउनु पर्यो त भन्दा फ्यामिली प्लानिङ अपनाउनु पर्यो। त 2 नम्बरको उद्देश्य यसको के भयो भने to bring about wanted birth. यसले चाहिँ चाहेको बच्चा पाउनलाई पनि बिचमा ग्याप गर्नको लागि परिवार नियोजनको साधनले सहयोग गर्ने काम चाहिँ गर्छ है। अर्को यसको उद्देश्य चाहिँ के छ त भने to determine the number of children in the family है। To determine the number of children in the family. एउटा फ्यामिलीमा कतिवटा बच्चा हुने, एउटा कपल्सले कतिवटा बच्चा पाउने भन्ने कुरा निर्धारण गर्नको लागि है त। ठिक छ। To determine the number of children in the family है त। एउटा फ्यामिलीमा कतिवटा बच्चा चाहिँ राख्ने हैन, र त्यसको ग्यापिङ कति राख्ने, इन्टरभल कति राख्ने, त्यसलाई पनि परिवार नियोजनको सहायता चाहिन्छ। त परिवार नियोजनको एउटा उद्देश्य के भयो त, यो थर्ड नम्बर पोइन्ट पनि एउटा उद्देश्य भयो। परिवार नियोजनको साधनहरू अपनाउँदाखेरि, फ्यामिली प्लानिङ गर्दाखेरि महिलाहरूको प्रजनन स्वास्थ्य के हुन्छ त भन्दा राम्रो हुन्छ हैन। अब राम्रो भन्नाले हामी त्यसलाई के भन्छौँ त इङ्ग्लिसमा, to promote overall reproductive health of women. मैले लेखेको हजुरहरूले त राम्रोसँग चिन्नु भएको छ नि, केही अप्ठ्यारो भयो भने भन्नु होला, म त्यसलाई सच्याउँछु। आज टाइपिङ नगरिकन लेखेर पढाउँछु। टाइपिङ गर्दाखेरि धेरै टाइम लाग्दो रहेछ, त्यसकारण धेरै कुरा पढ्नलाई लेखेरै सजिलो हुने, बोर्डमा लेखाए जस्तै। ल, अब यो चाहिँ एउटा उद्देश्य के भयो भने कि परिवार नियोजनको एउटा उद्देश्य के छ भने वोमेन्सको, महिलाको प्रजनन स्वास्थ्य, रिप्रोडक्टिभ हेल्थको प्रवर्धन गर्ने, प्रमोट गर्ने एउटा उद्देश्य रहेको छ। अब कसरी परिवर्धन गर्छ त भन्दा मान्नुहोस् कि सही उमेरमा सही उमेरमा प्रेग्नेन्सी हुने, सही उमेरमा बच्चा पाउने, एउटा बच्चा पाइसकेपछि बिचमा ग्याप गर्ने, फेरि अर्को बच्चा पाउने, यो गर्दाखेरि के हुन्छ त भन्दा फिमेल्सलाई हुने प्रेग्नेन्सी रिलेटेड जोखिमहरूलाई कम गर्दछ। त्यस कारणले गर्दा वोमेन्सको रिप्रोडक्टिभ हेल्थमा पनि यसले राम्रो गर्ने काम गर्छ भने एउटा यो उद्देश्य पनि यसमा चाहिँ रहेको छ। रिटन इक्जाममा हजुरलाई यस्तो सोध्न सक्छ है कि फ्यामिली प्लानिङको अब्जेक्टिभ के हो भनेर सोध्यो भने हजुरहरूले यही पोइन्टलाई मजाले चारवटा लेख्नुभयो भने राम्रो हुन्छ। कहिलेकाहीँ प्रश्नमा तपाईँको एक्सेप्ट भनेर पनि क्वेसन चाहिँ अराइज गर्छ। All of the following are objective of family planning except भनेर अप्सन दिन्छ र यहाँनिर यस बाहेकको कुनै एउटा अप्सन त्यसमा राखिदिन्छ भने हामी त्यसलाई आउट गर्नुपर्ने चाहिँ हुन्छ। अब फ्यामिली प्लानिङको टपिकमा हामी पढ्दै जाँदाखेरि एउटा कुरा के आउँछ भने कि परिवार नियोजन सेवा दिनको लागि लक्षित टार्गेट कपुल चाहिँ कुन हुन्छ भनेर भन्छ। टार्गेट कपुलमा हामीले कसलाई लिन्छौँ भने महिलाको ग्रुपलाई चाहिँ लिन्छौँ। टार्गेट कपुलमा अलवेज याद गर्नुहोला, फिमेललाई हामी लिन्छौँ, ठिक छ। टार्गेट कपुललाई फिमेललाई लिन्छौँ। जुन फिमेलको एज ग्रुप है त, जुन फिमेलको एज ग्रुप 15 देखि 49 वर्षसम्म रहेको हुन्छ, त्यो उमेरलाई नेपाल गभर्मेन्टले यो परिवार नियोजन कार्यक्रमको लागि टार्गेट ग्रुप भनेर चाहिँ मानिएको छ, ठिक छ। टार्गेट ग्रुप, लक्षित कपल्स अथवा टार्गेट ग्रुप भनेर यदि तपाईँलाई सोध्यो भने फिमेल कति एज त भन्दा 15 देखि 49 वर्ष। यो फिमेल आइदर म्यारिड पनि हुन सक्छ अथवा अनम्यारिड पनि हुन सक्छ। पहिला पहिला के भन्थ्यो भने म्यारिड फिमेल भनेर चाहिँ भन्थ्यो है, तर अब अहिले त्यो कन्सेप्ट हटिसकेको छ। फ्यामिली प्लानिङको लागि म्यारिड अथवा अनम्यारिड फिमेलले पनि फ्यामिली प्लानिङको साधन युज गर्न सक्छ। सो जस्ट फिमेल जसको एज चाहिँ 15 देखि 49 वर्ष। अब कुरा यसमा के छ भने एउटा टर्म अझै पनि छ, इलिजिबल कपुल भनेर भन्छ। इलिजिबल योग्य कपुल है। टार्गेट भन्नु र इलिजिबल कपल भन्नुमा थोरै केही डेफिनेसन र त्यसको अर्थ चाहिँ फरक रहेको छ। इलिजिबल भन्नाले योग्य, कसलाई त्यो परिवार नियोजनको साधन अनिवार्य चाहिन्छ त्यसलाई हामीले इलिजिबल कपल भनेर चाहिँ भन्छ। इलिजिबल कपलमा चाहिँ के भन्छ भने यस्तो कपल जसको 2 देखि 3 वटा बालबालिका छन्, ह्याभिङ 2 to 3 children, यस्तो कपल है, यस्तो कपल्स जसको चाहिँ 2 देखि 3 वटा बालबालिका छन्, having 2 to 3 children, ठिक छ। अर्को कुरा newly married couple, newly married भर्खर विवाहित दम्पतिलाई पनि परिवार नियोजनको परामर्श र सेवा आवश्यकता पर्दछ। अथवा यस्तो कपल जसको नयाँ एउटा बच्चा भएको छ, couple with new children, couple with new children, भर्खर एउटा नयाँ बच्चा भएको छ, अब 2 वर्ष ग्यापिङ गर्नुपर्ने छ भने यस्तोलाई चाहिँ के त इलिजिबल कपुलमा राखिएको छ। मोस्ट इम्पोर्टेन्ट, यो दुईटा पोइन्टबाट सोध्छ, which of the following is eligible couple of family planning program, यो अप्सनहरूमा दिइराखेको छ भने यसलाई सेलेक्ट गर्नु पर्यो। Which of the following is target couple of the family planning program भनेर सोध्छ भने then हामीले यो फिमेल एज ग्रुप 15 देखि 49 वर्षलाई चाहिँ लिन्छौँ।
ओके, नेपालीमा पनि लेख्नुपर्ने कुरो आएछ है। र भोइस सुनिराखेको होला त? होइन होइन, हामीले त्यस्तो किन हेप्नु। नेपालीमा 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 भोइस कम छ हो। भोइस त कम नहुनु पर्ने, साउन्ड कम भयो, साउन्ड कम ठिक छ त भन्नुहुन्छ फेरि। हेरिदिन्छु बरु। ल, अब चाहिँ साउन्ड क्लियरली आएको छ। केही कुराहरू यस्तो छ, हजुरलाई एमसिक्यू इक्जाम पनि त इङ्ग्लिसमै सोध्ने हो होइन। केही एमसिक्यू सबै इङ्ग्लिसमै सोध्छ है। नेपालीमा हजुरलाई इङ्ग्लिस एमसिक्यू सोध्दैन पहिलो पत्रमा। अब रह्यो कुरा कि नेपालीमै पढ्नुहुन्छ भने तपाईलाई घाटा हुन सक्छ। सबै कुरा नेपालीमै पढ्नुभयो भने नि त्यो इक्जामको लागि चाहिँ राम्रो होइन, बुझ्नको लागि चाहिँ राम्रो हो। तर इक्जाम पास गर्नलाई मेरो परामर्श मान्नुहुन्छ भने साथीहरू कृपया तपाईँले इङ्ग्लिस नै सिक्दा राम्रो, किनभने तपाईँको कम्पिटिटरले सबै इङ्ग्लिसमा लेख्छन् र प्रश्नहरू पनि सबै इङ्ग्लिसमा आउने गर्छन्, त्यही भएर इङ्ग्लिस त बुझ्न पर्यो। अब रह्यो कुरा कि मैले जुन एक्सप्लेनेसन गर्दाखेरि के गर्नु पर्यो त भने नि, एकचोटि अहिले पढ्ने बेलामा चाहिँ सरसर्ती पढ्दै जानु, टिप्दै जानु होइन। र टाइम मिल्छ भने भोलि रेकर्डेड गरेको जुन चाहिँ तपाईँले इङ्ग्लिस टर्म समझ आउँदैन भने रेकर्डिङ भिडियो हेरेर होइन, रेकर्डिङ भिडियो हेरेर नआएको कुरा नेपालीमै एक्सप्लेन गरिएको हुन्छ, त्यहाँबाट आफैले नेपाली गर्नु है। ल, तर नेपालीमा पनि म लेखिदिन्छु, केही पनि छैन कुरो, नयाँ कुरा। ओके, अब चाहिँ हामी कुरा गरौँ, एकछिन सुन्नु होला ल साथीहरू, धेरै यो कमेन्ट गरिराख्नु भयो भने नि मलाई पनि डिस्टर्ब हुन्छ है, हजुरहरूलाई पनि घाटा लाग्छ, किनभने धेरै गाह्रो कुरा छैन। अब यसैमा हामी डिस्कस छलफल खालि यो कमेन्ट गरिराख्यो भने टाइम हाम्रो समस्या हुन्छ। सो पहिला सुन्नु होला, नबुझेको कुराहरू सर म यहाँनिर बुझेन बरु रिपिट गरिदिनुहोस् होइन, त्यो भन्नुभयो भने फेरि रिभाइज गरौँला, मजाले पढ्नुहोस् है। ओके, ल अब चाहिँ हामी यहाँनिर क्वेसन अर्को आयो। एउटा टर्म के छ भने यो परिवार नियोजनमा क्याफेटेरिया चोइस भनेर भन्छ है त। क्याफेटेरिया चोइस यो मेडिकल टर्म भन्दा पनि यो एउटा इङ्ग्लिस टर्म नै हो, क्याफेटेरिया चोइस है त। अब यसको अर्थ चाहिँ के हुन्छ भने नि, यसको अर्थ चाहिँ के हुन्छ भने कि कुनै पनि स्वास्थ्य संस्थामा एउटा दम्पति कपल्स एउटा स्वास्थ्य संस्थामा सेवा लिन जान्छ भने त्यो कपल्सले के गर्छ भने आफैले हैन, त्यो कपल्सले आफैले अथवा आफ्नो इच्छाले हैन, आफैले अथवा आफ्नो इच्छाले हैन, आफ्नो इच्छाले वा आफ्नो निर्णयले है त, अथवा आफ्नो निर्णयले हैन, आफ्नो इच्छाले आफ्नो निर्णयले हैन, कुन परिवार नियोजनको साधन है त, कुन परिवार नियोजनको साधन, कुन परिवार नियोजनको साधन अपनाउने हैन, अपनाउने भन्ने निर्णय लिन्छ है त, भन्ने निर्णय लिन्छ आफैले कि मलाई यो परिवार नियोजनको साधन चाहिँ अपनाउनु पर्ने छ हैन भने ऊ आफैले निर्णय लिन्छ र उसलाई नै निर्णय लिन दिनुपर्छ। त्यसलाई हामी के भन्छौँ भने क्याफेटेरिया चोइस भनेर चाहिँ भन्छौँ है त। अब यसको अर्को नाम चाहिँ के छ भन्दाखेरि भने यसको अर्को नाम छ इन्फर्मड चोइस भनेर। एउटा परिवार नियोजन सेवा लिन आएको दम्पतिलाई हामीले सबै साधनहरूको बारेमा जानकारी गराइदिनुपर्छ हैन।
र त्यो जानकारी गराइसकेपछि त्यो दम्पतिले आफै त्यो साधनबाट चुज गर्नुपर्छ कि मैले कुन परिवार नियोजनको साधन प्रयोग गर्नुपर्ने छ। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले इन्फर्म चोइस भनेर चाहिँ भन्छौँ है। अब यो क्याफेटेरिया चोइसलाई चाहिँ के भन्छ भने नि कि क्लाइन्टको मेन राइटको कुरा हुन्छ यो, मेन राइट अफ क्लाइन्ट है त, मेन राइट अफ क्लाइन्ट। अब यसले के भन्न खोजिराखेको छ भने कि एउटा स्वास्थ्य चौकीमा हैन एउटा कपल्स गयो हैन, एउटा स्वास्थ्य चौकीमा एउटा दम्पति चाहिँ गयो कि म यहाँनिर परिवार नियोजनको डिपो सुई लगाउन आएको छु भने त्यो उहाँको के भयो त? क्याफेटेरिया चोइस भयो। स्वास्थ्यकर्मीले भनिहाल्नु हुँदैन कि तपाईँले यो नै लगाउनु पर्छ है भनेर स्वास्थ्यकर्मीले भन्नु हुँदैन। स्वास्थ्यकर्मीले हाम्रो स्वास्थ्य संस्थामा डिपो पनि छ, इम्प्लान्ट पनि छ, आइयुसिडी पनि छ, कन्डम पनि छ, यो साधनले यसरी काम गर्छ, यो साधनले यसरी प्रयोग गर्नुपर्छ, यी सबै इन्फर्मेसनहरूलाई एउटा स्वास्थ्यकर्मीले जानकारी मार्फत दिनु पर्यो है। तर कुन साधन प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो कसले गर्छ त भन्दा त्यो क्लाइन्टले आफै गर्छ। त्यसलाई नै हामी के भन्छौँ त? क्याफेटेरिया चोइस भनेर चाहिँ भन्छौँ है। अब नेपाल सरकारको र फ्यामिली प्लानिङ प्रोग्राम हाम्रो गभर्मेन्टले जुन चलाउँछ यो क्याफेटेरिया चोइसमा नै बढी फोकस गरेको छ है त। मेन फोकस अफ गभर्मेन्ट, ठिक छ, main focus of government cafeteria चोइसमाथि नै यो सरकारले चाहिँ बढी फोकस गरेको छ। ओके, एकैछिन ल, एकैछिन। थोरै एकैछिन वेट गर्नु होला, म फेरि जोइन हुन्छु है।
Hello, hello sir.
ए ओके सर, म जोइन भइरहेको छु एकैछिन, एउटा कल आएको थियो।
ए Okay okay sir, okay okay.
Okay है, ल हामीले चाहिँ यो क्याफेटेरिया चोइसको बारेमा चाहिँ पढ्दै थियौँ है। ल यहाँसम्म सबैजनाले बुझ्नुभयो त क्याफेटेरिया चोइस भनेको चाहिँ के हो, यसको मिनिङ बुझ्नु पर्यो। र एमसिक्यूमा कस्तो प्रकारको प्रश्न यसबाट सोध्छ भने नि, कस्तो प्रकारको प्रश्न सोध्छ भने कि cafeteria choice is related with है त, cafeteria choice is related with भनेर प्रश्न सोध्छ। क्याफेटेरिया चोइस केसँग सम्बन्धित रहेको छ भनेर प्रश्न गर्छ। अनि अप्सनमा दिन्छ तपाईँलाई सेफ मदरहुड प्रोग्राम है, सेफ मदरहुड प्रोग्राम, अप्सन बीमा दिइन्छ फ्यामिली प्लानिङ प्रोग्राम। अप्सन सीमा दिइन्छ पिएचसी ओआरसी अनि अप्सन डीमा दिन्छ नन मानौँ एज फर इक्जाम्पल। यस्तो प्रश्नहरू आइराखेको छ भने क्याफेटेरिया चोइस हामीले कुन टपिकमा पढ्यौँ त? क्याफेटेरिया चोइस फ्यामिली प्लानिङमा पढ्यौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, अब अर्को कुरा चाहिँ के छ भने परिवार नियोजनको सेवा हाम्रो स्वास्थ्य संस्थामा कुनै पनि दम्पतिले लिन आउँदाखेरि हैन, कुनै पनि दम्पतिले परिवार नियोजनको सेवा लिन आउँदाखेरि हैन, एउटा एप्रोचेज भनिएको छ परिवार नियोजनमा, जसलाई चाहिँ हामीले गेदर एप्रोच भनेर पढ्छौँ। धेरै इम्पोर्टेन्ट छ यो, लगभग लगभग हरेक इक्जाममा सोध्छ यो गेदर एप्रोचको बारेमा, रिटेनमा पनि सोध्छ है त, रिटेनमा पनि सोध्छ। परिवार नियोजनको उद्देश्य र गेदर एप्रोच भनेको चाहिँ के हो भनेर चाहिँ रिटेनमा पनि सोध्छ है। गेदर एप्रोच भनेको यो GATHER यो निमोनिक हो, यसबाट मिनिङ छ केही हैन। अब यसबाट चाहिँ के सोध्छ भने गेदर एप्रोच के हो, के को लागि चाहिँ यो प्रयोग गरिन्छ भनेर सोध्छ है। त गेदर एप्रोच एउटा तरिका हो हैन, जसले चाहिँ के गर्छ भने इफेक्टिभ काउन्सेलिङ गर्छ। जसले चाहिँ के गर्छ भन्दा इफेक्टिभ वे अफ काउन्सेलिङ, परिवार नियोजनको सेवा दिँदाखेरि जुन परामर्श हुन्छ नि त्यो चाहिँ एकदमै राम्रो होस् भनेर चाहिँ यो स्टेपहरू अपनाइन्छ। इन फ्यामिली प्लानिङ सर्भिसेस, केमा त? परिवार नियोजनको सर्भिसमा, इन फ्यामिली प्लानिङ सर्भिसेस, ठिक छ। यो सबैजना एकदम ध्यान दिएर सुन्नु होला, यो एकदम धेरै इम्पोर्टेन्ट रहेको छ है। अब गेदरमा जीबाट के हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है। जस्तो कि एउटा महिला तपाईँको स्वास्थ्य चौकीमा आयो हैन, एउटा महिला तपाईँको स्वास्थ्य चौकीमा गयो परिवार नियोजनको सेवा लिनको लागि। त्यहाँ जाँदाखेरि तपाईँको ओपिडी रुममा जहाँ तपाईँले सेवा दिने रुम राख्नु भएको छ त्यहाँ चाहिँ जाने बित्तिकै तपाईँले उहाँलाई के गर्नुहुन्छ त? उहाँलाई चाहिँ अभिवादन गर्नुहुन्छ। के गर्नुहुन्छ त? अभिवादन गर्नुहुन्छ। ग्रिट भन्छ त्यसलाई मेडिकल टर्ममा, यो हाम्रो टेक्निकल टर्ममा ग्रिट भनेको चाहिँ के हो त? अभिवादन हैन, अभिवादन, नमस्ते, हेलो, हाई, सबै ठाउँ अनुसार हुन्छ। अब हाम्रो कल्चरमा चाहिँ कोही क्लाइन्ट आयो भने हामीले नमस्ते अङ्कल अथवा नमस्ते दिदी हैन, यसरी चाहिँ हामीले रेस्पेक्ट गरेर चाहिँ भन्छौँ। अभिवादन, जीबाट ग्रिट हुन्छ है। त्यसपछि आउँछ ए। नेक्स्ट स्टेपमा एबाट हामीले के सोध्ने भन्दाखेरि एबाट हुन्छ आस्क है। अब आस्कमा के त हामीले सोध्ने कि तपाईँले यहाँ संस्थामा के सेवा लिन आउनु भएको हो भनेर चाहिँ मिठो भाषामा चाहिँ सोध्ने है। एबाट के हुन्छ त? आस्क हुन्छ है। अब अर्को कुरा टी हुन्छ एउटा है त। टीबाट के हुन्छ हजुरहरूलाई केही थाहा छ त? गेदर एप्रोचमा अर्को चाहिँ के हुन्छ भने टी हुन्छ। अब उहाँले म परिवार नियोजनको सेवा लिन आएको छु, यहाँनिर के के सेवाहरू पाइन्छ भनेर तपाईँले भन्छ हैन। Then तपाईँले त्यो संस्थामा भएको सबै परिवार नियोजनको सेवाको बारेमा चाहिँ बताउनुहुन्छ हैन। त्यो टीबाट चाहिँ के हुन्छ भने टेलिङ, टेलिङ भनेको जानकारी दिनु, बताउनु हैन। टेलिङ अबाउट डिफरेन्ट मेथड है त, टेलिङ अबाउट डिफरेन्ट मेथड, जति पनि त्यहाँ परिवार नियोजनको साधनहरू छन् त्यसको बारेमा, सबै साधनको बारेमा के गर्ने त? जानकारी दिने हैन। त टीबाट के भयो त? टेलिङ एबाउट डिफरेन्ट मेथड है त। अर्को चाहिँ छ एउटा एच। एचबाट के हुन्छ भने क्लाइन्टलाई चाहिँ हामीले हेल्प गर्ने भनेर भन्छ है त। Help client to make voluntarily decision। हामीले सबै साधनको बारेमा जानकारी दिने हैन, तर त्यो क्लाइन्टलाई चाहिँ आफ्नो इच्छाले ल है तपाईँले अब कुन साधन चाहिँ प्रयोग गर्नुहुन्छ हैन, तपाईँ आफैले डिसिजन लिनुहोस् हैन, भोलिन्टियरली डिसिजन लिनुहोस्। भोलिन्टियरली भनेको आफ्नो इच्छाले निर्णय लिनुहोस् कुन साधन प्रयोग गर्नुहुन्छ। यो कामको लागि तपाईँले के गर्नु पर्यो त? सहयोग गर्नु पर्यो, हेल्प क्लाइन्ट। अब कसरी सहयोग गर्नु त? सबै चिजको बारेमा जानकारी दिएर हामीले सहयोग गर्नु पर्यो। यसबाट help client about voluntarily decision है त। अब अर्को चाहिँ के छ भन्दाखेरि भने ई छ हैन, गेदर एप्रोचमा ई छ है। अब उहाँले कुनै एउटा साधन छान्नुभयो, युज के अरे चुज गर्नुभयो भने हैन, मानुस् कि उहाँले कुनै एउटा साधन चुज गर्नु, मानुस् कि इम्प्लान्ट नै चुज गर्नुभयो हैन, जुन चाहिँ डिसिजन चुज गर्नुहुन्छ हैन, त्यसको बारेमा के गर्ने त भन्दाखेरि एकदमै राम्ररी एक्सप्लेन गरिदिने है त। एक्सप्लेन the chosen decision भनेर हामी भन्छौँ। इम्प्लान्ट तपाईँले चुज गर्नुभएकोमा धन्यवाद हैन, यो सेवा 5 वर्षलाई काम गर्छ, यो चाहिँ पाखुराको छालामा राख्नुपर्छ हैन, आर्ममा राख्नुपर्छ, यसको सामान्य साइड इफेक्टहरू यो हो, कडा खालको साइड इफेक्टहरू यो हो भनेर राम्ररी चाहिँ के गर्नु पर्यो त? एक्सप्लेन गरिदिनु पर्यो, जुन चाहिँ त्यो क्लाइन्टले चाहिँ चुज गरेको छ। ओके, एन्ड then next हामी आर हेर्छौँ। सबै कुरा सेवा दिइसकेपछि केही कुरा हामीले फलोअपको लागि पनि भन्नुपर्छ है, कि तपाईँले कहिले फलोअप गर्नुपर्छ हैन, फलोअप तपाईँको कहिले हो भन्ने कुरा जानकारी चाहिँ दिनुपर्छ। त आरबाट के हुन्छ भने कहिले फर्किने त, रिटर्न फर फलोअप, कहिले चाहिँ तपाईँले फलोअपको लागि चाहिँ यहाँ रिटर्न हुने भन्ने कुरा पनि जानकारी दिनुपर्छ। ओके, त गेदर एप्रोचमा धेरै कुरा छैन। गेदर एप्रोच के हो त? कि परिवार नियोजनको सेवा हामीले दिँदाखेरि सेवालाई राम्रो बनाउनको लागि एउटा यो काउन्सेलिङ, परामर्श गर्ने एउटा स्टेप हो, चरण हो हैन, जसमा यो चरणहरू हामी प्रयोग गर्नुपर्छ। 1 2 3 4 5 6 वटा चरण गेदर भनेर। पहिला अभिवादन गर्ने, तपाईँ के सुविधा लिन आउनुभएको छ भने सोध्ने, र सोधिसकेपछि तपाईँसँग भएको सबै सुविधाको बारेमा, डिफ्रेन्ट मेथडको बारेमा जानकारी दिने भन्ने। त्यसपछि भनिसकेपछि त्यो क्लाइन्टलाई आफैले चाहिँ डिसिजन लिन चाहिँ भन्ने कि तपाईँले कुन साधन प्रयोग गर्नुहुन्छ, त्यसको लागि हेल्प गर्ने भन्छ। ईबाट explain the choose decision and आरबाट return for the follow. ल, यो सबैजनाले बुझ्नुभयो त गेदर एप्रोच भनेर सबैले क्लियर भयो? ओके, ल गेदर एप्रोच इङ्ग्लिसमा सबैले बुझ्नुभयो त? GATHER भनेर क्लियर भयो? ओके, यस यस भनेर धेरैजनाको मेसेज आयो। ल गुड। ओके, गेदर एप्रोचलाई रिटर्नमा धेरै सोधिराखेको छ, यो सेम टु सेम लेखिदिनु भयो भने पनि तपाईँले चाहिँ हुन्छ है। ल अब चाहिँ हामी अर्को चाहिँ यहाँ टर्म हेर्छौँ। अर्को टर्म चाहिँ के छ भन्दा कन्ट्रासेप्सन भनेर है, कन्ट्रासेप्टिभ, कन्ट्रासेप्टिभ, ठिक छ। परिवार नियोजनको जति पनि साधनहरू छ नि हैन, त्यसले चाहिँ के गर्छ त प्रेग्नेन्सी हुनबाट चाहिँ बचाउँछ। त्यसलाई हामी के भन्छौँ त कन्ट्रासेप्टिभ साधन, कन्ट्रासेप्टिभ मेथड भनेर चाहिँ भन्छौँ हैन। अब यो कन्ट्रासेप्टिभको क्वालिटी चाहिँ कस्तो हुनुपर्छ भनेर भन्छ है त। फ्यामिली प्लानिङ प्रोग्राममा क्वालिटी चाहिँ कस्तो हुनुपर्छ कन्ट्रासेप्टिभको भनेर चाहिँ भन्छ, ठिक छ। कन्ट्रासेप्टिभ कस्तो हुनुपर्छ त?
पहिलो कुरा त के भन्छ भने हाम्रो परिवार नियोजनको साधन यस्तो हुनुपर्छ जुन चाहिँ इजिली एभाइलेबल होस् भनेर भन्छ। इजिली एभाइलेबल होस्, सजिलै चाहिँ पाउन सक्ने होस्, जस्तो कि कन्डम जहाँ पनि पाइन्छ हैन। अर्को कुरा चाहिँ के भन्छ भने सस्तो र सुलभ, इनएक्सपेन्सिभ होस् है त, इनएक्सपेन्सिभ एभाइलेबल, धेरै महँगो नहोस् भनेर भन्छ। जस्तो कि डिपो इन्जेक्सन मार्केटमा प्राइभेटमा लगाए पनि 80 रुपियाँ पर्छ, सरकारीमा त फ्री नै पाइन्छ हैन। अर्को चाहिँ के छ भन्दाखेरि भने यस्तो कन्ट्रासेप्टिभ हुनुपर्छ जुन चाहिँ प्रयोग गर्नको लागि एकदमै सजिलो होस् भनेर भन्छ है त, सिम्पल टु युज होस् भनेर भन्छ, सिम्पल टु युज हैन। कुनै पनि किसिमको झन्झटिलो, धेरै कम्प्लिकेटेड, धेरै अपरेसनै गरेर परिवार नियोजनको सेवा लिनु पर्दैन, युज गर्नलाई सिम्पल होस्। अर्को कुरा के त भन्दा सुरक्षित पनि होस्, सेफ पनि होस्, धेरै साइड इफेक्ट भएको चाहिँ हुनु भएन, यस्तो होस् हैन। अर्को चाहिँ के भन्छ भने इफेक्टिभनेस होस्, इफेक्टिभनेस प्रभावकारी पनि हुनु पर्यो, धेरैभन्दा धेरै प्रभावकारी हुनु पर्यो। त गुड क्वालिटी अफ कन्ट्रासेप्सन भनेर सोधिराखेको छ भने हामीले यसलाई भन्नु पर्यो कस्तो हुन्छ त गुड क्वालिटी अफ कन्ट्रासेप्सन? सजिलै एभाइलेबल हुनुपर्ने, सस्तो हुनुपर्ने, प्रयोग गर्नमा सिम्पल, त्यस्तै सुरक्षित र प्रभावकारी हुनुपर्ने भनेर चाहिँ भन्छ। ल, अब चाहिँ हामी पढ्छौँ के त भने कि परिवार नियोजनको मेथडहरू चाहिँ के के हुन्छ भनेर हामी हेर्छौँ है त। मेथड के के साधनहरू चाहिँ हाम्रो नेपाल गभर्मेन्टद्वारा स्वास्थ्य संस्थाहरूमा चाहिँ एभाइलेबल चाहिँ गरेको छ र केही साधनहरू जुन गभर्मेन्ट सप्लाईमा छैन त्यसको बारेमा पनि हामी पढ्छौँ। तर इक्जाम पोइन्ट अफ भ्यूले लगभग लगभग गभर्मेन्ट सप्लाईमा भएको मेथडहरूको बारेबाट मात्र तपाईँहरूलाई प्रश्न चाहिँ सोध्ने गर्छ। ओके, अब मेथडको कुरा गर्दाखेरि हैन, सबभन्दा पहिला हामी बुझौँ कि यो परिवार नियोजनको फ्यामिली प्लानिङको मेथडमा दुईटा मेथड चाहिँ मुख्य क्लासिफाई गरिएको छ है त। दुईटा मेथड, एउटा के त भन्दा टेम्पोररी, ठिक छ, टेम्पोररी हैन, टेम्पोररी मेथड, ठिक छ। टेम्पोररी मेथडको अर्को नाम चाहिँ के छ भन्दा स्पेसिङ मेथड है। कहिलेकाहीँ यो अर्को नाम भनेर पनि सोध्छ, स्पेसिङ मेथड हैन। टेम्पोररी भन्नाले यसलाई नेपालीमा हामी के भन्छौँ त? परिवार नियोजनको अस्थायी साधन। कस्तो साधन त? परिवार नियोजनको अस्थायी साधन, ठिक छ। त टेम्पोररी मेथड अथवा अर्को नाम चाहिँ यसको के भयो त? अस्थायी साधन भयो। अर्को चाहिँ मेथड के छ भने पर्मानेन्ट मेथड है। अर्को मेथड के छ भन्दा पर्मानेन्ट मेथड है। पर्मानेन्ट मेथड भनेको स्थायी साधन है। पर्मानेन्ट मेथडको अर्को नाम पनि छ। पर्मानेन्ट मेथडको, जस्तो कि स्पेसिङ मेथड छ भने पर्मानेन्ट मेथडको अर्को नाम छ लिमिटिङ मेथड, ठिक छ। अथवा पर्मानेन्ट मेथडलाई टर्मिनेसन पनि भन्छ है त, टर्मिनेसन मेथड पनि भन्छ, अथवा यसलाई स्टेरिलाइजेसन पनि भन्छ है। हेर्नु त कतिवटा नाम छ, हामी मात्र टेम्पोररी र पर्मानेन्ट भनेर सुनिरहेको थियौँ हैन।
तर यसको त अरू अरू पनि नाम हुँदो रहेछ नि त। टेम्पोररीको स्पेसिङ, पर्मानेन्टको लिमिटिङ पनि भन्छ, टर्मिनेसन पनि भन्छ, अथवा स्टेरिलाइजेसन मेथड भनेर पनि पर्मानेन्ट मेथडलाई भन्छ। ठिक छ। अब कुरा गरौँ हामी कि पर्मानेन्ट मेथडमा, हैन, पर्मानेन्टमा है त, पर्मानेन्टमा मेलको लागि चाहिँ के हुन्छ हैन र फिमेलको लागि चाहिँ के हुन्छ त हैन। पर्मानेन्टमा मेलको लागि कुन छ त मेथड त? भ्यासेक्टोमी हैन, भ्यासेक्टोमी सबैले यो सुन्नुभएको होला। पुरुषहरूमा चाहिँ स्थायी साधन भ्यासेक्टोमी हो, जसमा भास डिफरेन्सलाई चाहिँ के गर्छ त? कट गरिदिन्छ र स्पर्मेटोजोआ चाहिँ इजाकुलेसन हुन चाहिँ पाउँदैन। ओके, then मेलमा चाहिँ के छ त भन्दाखेरि भने पर्मानेन्ट मेथड भ्यासेक्टोमी छ हैन। ओके, then फिमेलमा चाहिँ के होला त? ल मेसेज गर्नुहोस् त सबैजनाले, पर्मानेन्टमा फिमेलमा चाहिँ के छ त? फिमेलमा चाहिँ के हुन्छ भने मिनी ल्याब भन्छ हैन। फिमेलमा हुने पर्मानेन्ट मेथड भनेको मिनी ल्याब है, मिनी ल्याब। फाइलोपियन ट्युबलाई के गर्छ त? कट गरेर छुट्टा छुट्टै बाँधेर राखिदिन्छ, त्यसलाई हामी के भन्छौँ त? मिनी ल्याब भन्छौँ। र आजकल अब समय धेरै एडभान्स भइसकेछ, अब इन्सिजन नगरेर mini lap, laparoscopy mini lap पनि हुन्छ है त, ल्याप्रोस्कोपिक मेथडबाट पनि हुन्छ है। अब तपाईँले क्वेसन यसबाट कसरी झुक्याइदिन सक्छ भने नि, कहिलेकाहीँ पर्मानेन्ट नभनेर sterilization, which of the following is sterilization method for female, त स्टेरिलाइजेसन के भयो त? मिनी ल्याब भयो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। ओके, ल अब हामी कुरा गरौँ टेम्पोररी मेथड पछि, के अरे यो पर्मानेन्ट मेथड पछि टेम्पोररी मेथड हैन। यस्तो मेथड जुन चाहिँ पर्मानेन्ट हुँदैन, केही अस्थायी हुन्छ, त्यसलाई छोडेपछि फेरि प्रेग्नेन्सी कन्सिभ गर्न सकिन्छ, त्यसलाई के भनिन्छ त? टेम्पोररी मेथड भनेर चाहिँ भनिन्छ है। अब टेम्पोररी मेथडमा भएको साधनहरूलाई क्लासिफाई गरेको छ एकर्डिङ टु their कामको आधारमा, त्यसको केमिकलको आधारमा क्लासिफाई गरिएको छ टेम्पोररी मेथडलाई पनि। त एउटा मेथड टेम्पोररीमा के छ भने ब्यारियर मेथड, ठिक छ, ब्यारियर मेथड। अर्को चाहिँ के छ भने hormonal method, hormonal method. अघि एकजनाले यो सब मेसेज गर्नुभएको थियो कमेन्टमा, ब्यारियर, हर्मोनल। अर्को चाहिँ के छ भने प्योर नेचुरल, एकदमै प्राकृतिक है त, प्योर नेचुरल मेथड, ठिक छ। अर्को चाहिँ एउटा ग्रुपमा राखिएको छ भने नि मिसेलेनियस ग्रुपमा चाहिँ राखेको छ, यो एक्स्ट्रा हो यो है, यसको बारेमा हामी पढ्छौँ। जस्ट टेम्पोररी मेथडलाई क्लासिफाई गरिएको छ है, यो कुनै मेथडको नाम चाहिँ होइन कि यो ब्यारियर कुनै साधनको नाम होइन, तर क्लासिफाई गरिएको छ। अब यस अन्तर्गत चाहिँ परिवार नियोजनको सेवाहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। ल अब यो एक नम्बरमा टेम्पोररी मेथड जुन छ नि यहाँ ब्यारियर मेथड होइन, अब यो ब्यारियर मेथडलाई हामी यहाँनिर उठाएर लिएर आएर पढ्छौँ, ठिक छ। ल अब मैले त्यो ब्यारियर मेथडलाई यहाँनिर उठाएर लिएर आएँ, ठिक छ। अब यो ब्यारियर मेथडमा के के कुरा पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो हैन। त ब्यारियर भनेको यस्तो मेथड जुन चाहिँ यो स्पर्मेटोजोआलाई ओभमसँग मिट हुन दिँदैन, बाटोमा रोकिदिन्छ। त्यसलाई हामी के भन्छौँ भने ब्यारियर भन्छौँ। ब्यारियर भनेको अवरोध गरिदिने है त। अब यो ब्यारियर के के हुन सक्छ त? अब यो ब्यारियर चाहिँ के हुन सक्छ त भन्दाखेरि भने जस्तो कि कन्डम प्रयोग गर्यो भने पनि त्यो ब्यारियरको काम गर्छ हैन। महिलाहरूमा डाइफ्राम है त, महिलाहरूमा डाइफ्रामको प्रयोग हुन्छ, ठिक छ। त यिनीहरू भनेको भौतिक रूपमा है त, भौतिक रूपमा शरीरमा प्रयोग गरिन्छ भने यसलाई चाहिँ के भन्छ त भन्दाखेरि भने फिजिकल ब्यारियर भनेर चाहिँ भन्छ। यो ब्यारियर मेथडको यसको पनि क्लासिफिकेसन के भयो त? Physical barrier. अब यस अन्तर्गत पर्यो कन्डम, महिलाहरूले प्रयोग गर्ने भनेको डाइफ्राम। कन्डम मेल र फिमेल दुइटैमा आउँछ। ओके, अब यस्तो ब्यारियर मेथड जसमा चाहिँ केही केमिकलहरूको प्रयोग गरिएको हुन्छ जसले स्पर्मलाई डाइरेक्टली किल गर्न सक्छ हैन, त्यसलाई चाहिँ केमिकल ब्यारियर भन्छ। जस्तो कि कमल चक्की हैन, कमल चक्की, ठिक छ। अरू केही आउँछ स्पर्मिसाइडल जेली, स्पर्मिसाइडल जेली हैन। यो चाहिँ सेक्सुअल कन्ट्याक्ट भएको केही मिनेटभित्र हैन भेजाइनामा चाहिँ यो ट्याब्लेट राखियो भने चाहिँ के गर्छ भने स्पर्मेटोजोआ आयो भने त्यसलाई किल गर्न सक्छ, ठिक छ। अनि किल गरेर ओभमसँग मिट हुन पाएन, that is why यो के भयो त ब्यारियर मेथड भयो हैन। त फिजिकल हुन सक्छ, केमिकल ब्यारियर हुन सक्छ हैन। अर्को एउटा क्लासिफिकेसन के छ भने मेकानिकल ब्यारियर, ठिक छ। मेकानिकल ब्यारियर हैन, मेकानिकल ब्यारियरमा के पर्छ भने आइयुसिडी पर्छ, इन्ट्रा युटेराइन कपर डिभाइजेस हैन। यो पनि युटेरसमा राखिन्छ हैन। जस्तो कि मान्नुस् कि यो चाहिँ के हो त हैन, यहाँनिर के गरिन्छ भने कपर टीलाई चाहिँ इन्जर्ट गरिन्छ हैन, र यसको चाहिँ के हुन्छ भने स्प्रिङ हुन्छ हैन। अब स्पर्मेटोजोआ भेजाइनाबाट युटेरसतिर आयो भने के हुन थाल्छ त यो स्प्रिङले चाहिँ त्यसलाई किल गरिदिन्छ र ओभमसँग मिट हुन पाउँदैन। त आइयुसिडी पनि एउटा के को रूपमा काम गर्छ भने नि आइयुसिडी पनि एउटा ब्यारियर मेथडको रूपमा काम गर्छ, ठिक छ। हामीले फ्यामिली प्लानिङको डिभाइसको मेथडको क्लासिफिकेसन गर्दाखेरि यसरी स्टेप बाई स्टेप क्लासिफिकेसन हामीले इक्जाममा गर्न सक्नु पर्यो। पहिलो क्लासिफिकेसन के त टेम्पोररी, दोस्रो पर्मानेन्ट हैन। पर्मानेन्टमा पनि मेल र फिमेलको लेख्नु पर्यो हैन। अब टेम्पोररीको क्लासिफिकेसन गर्दाखेरि ब्यारियर मेथड लेख्नु पर्यो, हर्मोनल, नेचुरल, मिसलेनियस हैन। अब ब्यारियरको पनि क्लासिफिकेसन, अझै ब्यारियरको पनि टुक्र्याउनु पर्दाखेरि एउटा फिजिकल, एउटा केमिकल, एउटा मेकानिकल है। ल, यहाँसम्म बुझ्नु भएको छ त? क्लियर छ? हाम्रो यस्तो हुन्छ, आइयुसिडीको बारेमा चाहिँ हामीले पढ्दाखेरि डिटेल पढ्छौँ हैन। तर के कुरा छ भन्दा नि कि हाम्रो नेपालमा जुन कपर टी आइयुसिडी जुन प्रयोग हुन्छ नि हैन, त्यसमा चाहिँ हर्मोन चाहिँ हुँदैन है, यति याद गर्नु होला है। नन हर्मोनल हुन्छ, नन हर्मोनल हुन्छ, ठिक छ। नन हर्मोनल हुन्छ त्यो, त्यसमा कुनै पनि हर्मोन हुँदैन। अब त्यसले कसरी काम गर्छ त भन्दाखेरि भने त्यसले चाहिँ ब्यारियर मेथडको रूपमा काम गर्छ। अब एकजनाले कमेन्टमा सोध्नु भएको थियो डाइफ्रामको बारेमा, यो पिक्चर देखिराख्नु भएको होला हैन। यो अब फोरेन कन्ट्रीतिर यस्तो प्रयोग हुन्छ हैन। यो चाहिँ के गर्छ त भन्दाखेरि भने भेजाइनाभित्र चाहिँ यसलाई इन्सर्ट गर्नुपर्छ है, र यसले टोटल्ली सिमेन र स्पर्मलाई चाहिँ माथि जानबाट चाहिँ प्रिभेन्ट गर्छ, माथि जानबाट यसलाई प्रिभेन्ट गर्छ। सो यो पनि एउटा के को रूपमा काम गर्छ त ब्यारियर मेथडको रूपमा काम गर्छ। सेम यही पिक्चर हो।
र यो चाहिँ हाम्रो नेपालमा मोस्टली युज हुँदैन, फरेन कन्ट्रीतिर एउटा युज हुन्छ ब्यारियर मेथडको रूपमा। ल, बुझ्नुभयो त डाइफ्रामको बारेमा? एक्सपेन्सिभ हुनसक्छ मेबी, म पनि अहिलेसम्म हेरेको छैन। नेपालमा प्रयोग हुने आइसिडीमा हार्मोन हुँदैन, नन हार्मोनल हुन्छ है। त्यो हामी आइसिडी टपिक आएपछि अझ क्लियर भइहाल्छ हजुरहरूलाई। ल, यहाँसम्म बुझ्नु भएको छ सबैजनाले ब्यारियर मेथडको बारेमा? ल, अब ब्यारियर पछि टेम्पोररीमा हामीले यहाँ के हेरेको थियो त? 2 नम्बरमा हर्मोनल मेथड हैन। के हेरेको हो त? Hormonal method. यस्तो मेथड जसमा चाहिँ के हुन्छ त भने कुनै न कुनै हर्मोन चाहिँ राखेको हुन्छ, त्यसलाई हामी के भन्यौँ त? हर्मोनल फ्यामिली प्लानिङको मेथड भन्यौँ है। हर्मोन भएको हर्मोनल मेथड है। अब हार्मोनल मेथडमा चाहिँ के हुन्छ भने नि ओसिपी है त, ओसिपी ओरल कन्ट्रासेप्टिभ पिल्स, यसलाई फुल फर्म हो ओरल कन्ट्रासेप्टिभ पिल्स है त, ओसिपिएस ओरल कन्ट्रासेप्टिभ पिल्स। यो चाहिँ हाम्रो नेपालमा कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स भनेर चाहिँ भन्छ, सिओसिपी हुन्छ है त, combined oral contraceptive pills. Hormonal मेथडमा एउटा के हुन्छ भने पिओपी भनेर आउँछ, ठिक छ, जसमा कम्बाइन्ड हुँदैन, एउटा मात्र हर्मोन हुन्छ, जुन हर्मोनको नाम के हो भने प्रोजेस्ट्रोन। यसलाई के भनिन्छ भने प्रोजेस्टेरोन ओन्ली पिल्स भनेर चाहिँ भन्छ, ठिक छ। अर्को चाहिँ के छ भन्दाखेरि भने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भनेर भन्छ, इसिपिएस है त, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स इसिपिएस भनेर भन्छ। यो के भयो त? परिवार नियोजनको हर्मोनल मेथड भयो इसिपिएस। अर्को चाहिँ के हुन्छ त भन्दा यो हाम्रो देशतिर हुँदैन, महिनामा एक दिन खाने पिल्स पनि हुन्छ है त, once a month pill, once a month pills, महिनामा एक दिन खाने पिल्स पनि हुन्छ। पुरुषहरूले खाने पिल्स पनि रिसर्चमा आइसकेको छ, जसलाई मेल पिल्स अथवा गोसी पिल्स भनेर पनि भन्छ, ठिक छ, हर्मोनल मेथडमा। अब यो हर्मोनल मेथडमा यो जति पनि एदेखि ईसम्म तपाईँहरूले पढ्नुभयो नि, यो भनेको फास्ट रिलिजिङ हर्मोन हो, एकदमै छिटो, यो खाएपछि 24 घन्टामा यसले आफ्नो एक्सन देखाउन सुरु गरिहाल्छ, फास्ट रिलिजिङ हर्मोनहरू चाहिँ हो, ठिक छ। अब हर्मोनल मेथडमा अरू पनि छन् हैन, हर्मोनल मेथडमा अरू पनि छन्, जस्तो कि मोस्ट कमनली युज्ड हाम्रो नेपालमा हैन, हर्मोनल मेथडमा के छ त? डिपो हैन, डिएमपिए पनि भन्छ अथवा यसलाई डिपो भनेर पनि भन्छ, डिपो सुई, अथवा यसलाई सङ्गिनी सुई पनि भन्छ हैन। सङ्गिनी सुई धेरै नामको फेमस थियो पहिला, युएसएआइडी को फन्डमा यो सप्लाईमा हुन्थ्यो, अब आजकल युएसएआइडी को फन्ड रोकिसकेको छ, सो सङ्गिनी सुई चाहिँ मार्केटमा पाइराखेको छैन। अब इन्डियन कम्पनीको पाए पनि धेरै महँगो छ। जे होस्, डिपो चाहिँ एउटा हर्मोनल मेथडमा चाहिँ पर्छ भनेर हामीले बुझ्नु पर्यो हैन। अनि यो डिपो चाहिँ के हो त भन्दा यो इन्जेक्सन फर्ममा हुन्छ हैन, इन्जेक्टेबल हो, इन्जेक्टेबल है। अब अर्को चाहिँ के छ त? इम्प्लान्टमा पनि हर्मोन नै हुन्छ हैन, इम्प्लान्टमा पनि हर्मोन नै हुन्छ हैन। अब यो इम्प्लान्ट चाहिँ कुन रुटमा दिइन्छ भन्दा यो चाहिँ सबक्युटेनियस हुन्छ है त, छाला मुनि सबक्युटेनियसमा दिनुपर्छ।
अथवा यसलाई हामीले सब डर्मल पनि लेख्न सक्छौँ है, सब क्युटेनियस अथवा सब डर्मल इम्प्लान्ट। तालिम प्राप्त स्वास्थ्यकर्मीले चाहिँ यो मात्र लगाउन मिल्छ स्वास्थ्य संस्थामा है। यो चाहिँ के भयो त तपाईँको हर्मोनल मेथड भयो। अब हर्मोनल मेथडमा पनि यस्तो हो यिनीहरू कि यो भनेको तपाईँको स्लो रिलिजिङ हो है। यो दिएपछि 24 घन्टा पछि चाहिँ हर्मोन ब्लडमा जान्छ। यसलाई चाहिँ स्लो रिलिजिङ अन्तर्गत चाहिँ राखिएको छ, ठिक छ। अब जस्ट हामी यो क्लासिफिकेसन पढ्दैछौँ, यसको डिटेल्समा पढाइ चाहिँ हुन्छ नै हैन। अब हर्मोनल मेथड पछि हामीले के पढेको थियो भन्दा यहाँनिरको टेम्पोररी मेथडमा 3 नम्बरमा प्योर नेचुरल मेथड है, प्योर नेचुरल मेथड, ठिक छ। प्योर नेचुरल भन्नाले चाहिँ के बुझ्नुहुन्छ? प्योर नेचुरल भन्नाले चाहिँ हजुरहरूले के बुझ्नुहुन्छ? ओके, नयाँ सरकारले नेपालमा मेल पिल पनि ल्याउन बेर छैन। नयाँ सरकार भएको छ, केही नयाँ कुरा त हुन्छ होला हैन। राइट, पुरै चिनै यसमा हाल्न थाल्नुभयो त। अब हामीले यस्तै कमेन्ट गरिराख्यौँ भने नयाँ सरकारले सुन्यो भने ल्याइदिन बेर छैन है। ल, अब एउटा चाहिँ हामीले यो प्राकृतिक मेथड, नेचुरल मेथडको बारेमा चाहिँ पढ्छौँ हैन। त्यसपछि अब मेरो क्लास चाहिँ आजलाई इन हुन्छ है। ल, प्योर नेचुरल मेथड भन्छ यसलाई, नेचुरल मेथडलाई नि प्योर नेचुरल भन्छ। प्योर नेचुरल मेथड, ठिक छ। अब प्योर नेचुरलमा हामी एउटा पढ्छौँ एप्स।
हेलो। हेलो सर, हजुर।
हजुर सर, हजुर।
कति जति जान्छ? अर्को क्लास पनि छ 9-10देखि।
ए हुन्छ सर, मेरो सकिसक्यो, म अब रिमुभ।
ए ल, Okay sir, okay sir.
ल, एउटा यो सकाएर अनि म रिमुभ भइहाल्छु। ल, एउटा चाहिँ मेथड के छ भन्दाखेरि प्योर नेचुरलमा एब्स्टिनेन्स छ है।
ओके सर।
एब्स्टिनेन्स भनेको चाहिँ के हो भने नि, यो परिवार नियोजनको एउटा यस्तो नेचुरल मेथड हो जसमा चाहिँ के हुन्छ त भन्दा सेक्सुअल रिलेसन नै नगर्ने, के एभोइड सेक्सुअल रिलेसन भन्छ यसलाई हैन, avoid sexual relation. Sexual relation नै नभएपछि के बच्चा हुन्छ त? हुँदै हुँदैन नि। यो भनेको के भयो त? कम्प्लिट इफेक्टिभ हुन्छ है त। कम्प्लिट इफेक्टिभ, कम्प्लिट इफेक्टिभ भनेको 100% इफेक्टिभ। यो मात्र परिवार नियोजनको एउटा यस्तो तरिका हो जसमा चाहिँ 100% इफेक्टिभ हुन्छ। रेबिजको केस फ्याटालिटी रेट भए जस्तै एब्स्टिनेन्स पनि 100% इफेक्टिभ। सेक्सुअल रिलेसन नभएपछि प्रेग्नेन्ट हुन पाउँदैन। ओके, ल, आजलाई चाहिँ म यति क्लास लिन्छु। अब हाम्रो सर या म्याम आइसक्नु भएको होला नेक्स्ट क्लासको लागि। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि भोलि हामी नेक्स्ट क्लासमा भेटौँला। Thank you, good night.
Okay, thank you so much. ल, सबैजना चाहिँ त्यहाँ ग्रुपमा लिङ्क आएको छ, अर्को लिङ्कबाट जोइन हुनु है।